आज हामी अत्यन्त प्रिय बाल कलाकार सचिन परियार जो यो संसारमा रहनु भएन, उहाँको हिजो 2081 साल पुस महिनाको 18 गते दुखद निधन भयो। हिजो उहाँको दाह संस्कार हुन सकेन। नेपाली परम्परा अनुसार आफूभन्दा ठुला हुनुहुँदाखेरि सानाले क्रिया गर्न नहुने भएर तेजेन्द्र परियार कलौटेले दागबत्ती दिन नमिल्ने, उहाँको हजुरबुवा आउनुपर्ने भएर र उहाँको मावलीले पनि एकपटक अन्तिम पटक बाबुको मुख हेर्ने भनिसकेपछि उहाँलाई चाहिँ आज पुसको 19 गते शुक्रबारको दिन अन्तिम दाह संस्कार पशुपति आर्यघाटमा इलेक्ट्रिक सप्ताह गृहमा उहाँको दुखद हामीले यो मनले नचाहँदा नचाहँदै उहाँको भौतिक शरीरलाई समापन गरेका छौँ। सचिन परियारको इहलीला यहीँ समाप्त भएको छ। यो संसारमा जन्मेपछि मृत्यु शाश्वत छ, मर्नै पर्छ, तर सचिन बाबुको मृत्यु निकै छिटो भएकोमा हामी दुखी छौँ। किनभने सचिन बाबुसँग हाँसेको शर्मिला, सचिन बाबुसँग एकदम खुसी भएर हाँसेको बोलेको बालचन्द्र बराल लोकदोहोरी क्षेत्रको एउटा हस्ती यहाँ हुनुहुन्छ। उहाँ पनि भावविह्वल भएर बस्नु भएको छ। हामी भावविह्वल भएर बसेका छौँ। हामीलाई त के भएको छ र, हामी आज एक दिन रुन्छौँ, भोलि फेरि घर परिवार हेर्छौँ, चित्त बुझाउँछौँ। सचिनको बुवा, सचिनको आमा, सचिनको परिवारलाई के बितिरहेको होला भन्ने हामीले कल्पना गर्न सक्दैनौँ। त्यो जसलाई पर्छ त्यसले भोग्ने हो। यतिखेर बालचन्द्र बराल मेरो साथमा हुनुहुन्छ। म सर्वप्रथम त सचिन परियार बाबुको मृतात्माको चिर शान्तिको कामना, बाबुको स्वर्गमा बास होस्। अब बाबु पितृ बनिसक्नु भएको छ, कसले राम्रो गर्यो, कसले नराम्रो गर्यो, कसले उचाल्यो, कसले पछार्यो, कसले युज गर्यो, कसले थ्रो गर्यो, त्यो सबै बाबुले भगवान् बनेर मूल्याङ्कन गरिसक्नु भएको छ। यति मात्र हामी बुझ्न सक्छौँ। बाबुको यादहरू मलाई मानसपटलमा छ। भगवान्ले सहने शक्ति कलौटे दाई लगायत उहाँको परिवारलाई दियोस्, म यही कामना गर्छु। र बालचन्द्र बराल हुनुहुन्छ, के भन्नुहुन्छ बालचन्द्र?
अब भन्ने शब्दहरू होइन, अब हामीसँग सचिनको बारेमा हामी भनेर सक्दैनौँ होइन। एकदम होनहार एउटा बाल प्रतिभा, एकदमै राम्रो प्रतिभा भएको कलाकार। हामीसँग कतिचोटि धेरै दोहोरी गायौँ, कति उसले बोल्दा एउटा हे भन्दा बित्तिकै हामीलाई त्यति रमाइलो लाग्थ्यो क्या होइन। हे भनेपछि हाँसो लाग्ने, रमाइलो लाग्ने हुन्थ्यो। अब अहिले बाबु यो संसारमा नभइसकेपछि अब म चाहिँ खास विशेष हिजो बाहिर चितवन कार्यक्रममा थिएँ, हिजो साँझ आउन पाइनँ, अन्तिममा अनि भेट्न आउन पाइनँ। भर्खर चाहिँ जलाउने बेलामा चाहिँ भेटेँ मात्रै होइन, अन्तिम बेलामा भेटेँ। कहिले दाइसँग राम्रोसँग चिनजान छ नि त हाम्रो त पहिल्यैबाट।
त्योभन्दा नि यस्तो अब सचिन जब एउटा भेट हुन्छ नि उसँगको भेट नै यादगार के हामीलाई।
हजुर,
ऊ आउँदाखेरि नै नाच्दै आउने है, अनि के छ हजुर, के छ हजुर भन्ने बित्तिकै हामी खुसी हुने होइन।
केही न केही बोल्दै अब मैले भने नि त उस बोलेपछि रमाइलो लाग्ने हो क्या। हो
उसले यस्तो यस्तो गरेर नाच्ने बित्तिकै खुसी हुने, 10 रुपियाँ दिनु त भन्ने बित्तिकै हामी खुसी हुने, हाँस्ने त्यसैमा होइन।
हो।
उसलाई हामीले कति रमाइलोको लागि, रमाइलो साधनको लागि हामीले टिकटकमा पनि प्रयोग गऱ्यौँ होइन। हामीले चाहिँ नि फेसबुकमा राख्यौँ, युट्युबमा राख्यौँ। आज भाइ भौतिक रूपमा हाम्रो माझमा हुनुहुन्न। हामी यो जीवन रहेसम्म हामी सम्झिरहनेछौँ बाबुलाई। बाबुको यहाँ जसरी यो लोकमा, यो धरती लोकमा उहाँले सबैलाई हँसाउनु भएको थियो, स्वर्गलोकमा अनि उहाँको राम्रो ठाउँमा पक्कै बास हुनेछ भन्ने हामी कामना गरौँ। अब अरू त के भन्नु छ हामीसँग होइन।
त्यही हो, अब बाबुले गाएका गीतहरू, बाबुले गाएका दोहोरीहरू होइन सधैँभरि रहिरहनेछन्। त्यही हो, हामीले कमाउने भनेकै त्यही हो, माया होइन, दर्शकको माया, सम्झना। एउटा शरीर नरहे पनि आवाज रहिरहन्छ होइन, कृति रहिरहन्छ। सचिन बाबुलाई हामी सधैँभरि सम्झिरहनेछौँ। अब नहुनु भइसक्यो, स्वर्गमा बास होस् होइन, चिर शान्तिको कामना गर्न चाहन्छौँ, स्वर्गमा बास होस् भन्न चाहन्छु।
परिवारलाई धैर्य धारण गर्ने शक्ति दियोस्।
एकदमै एकदमै।
एउटा हिरा जुन नेपालको सुन्दर हिरा चाहिँ हामीले गुमाएको महसुस भइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि आफ्नो स्ट्याटस राख्नुभएको छ। अब धेरैले त्यहाँ गाली पनि गर्नुभएको छ, दर्शकहरू, फ्यान फलोवर्सहरू बाझिनु भएको छ।
आज मरेपछि हार्दिक श्रद्धाञ्जली राख्ने, बाँच्दा के गर्यो त भन्ने पनि भएको छ। मान्य ज्ञानेन्द्र साईज्यूले पनि राख्नु भएको छ स्ट्याटस, लगायत शिव परियारले पनि राख्नु भएको छ, लगायत धेरै कलाकारहरूले दुःख व्यक्त गर्नुभएको छ होइन। यहाँ खुच्चिङ भन्नेको लाइन पनि धेरै देखेँ बालचन्द्र मैले, खुच्चिङ भन्नेको लाइन के,
छ यहाँ मा होइन, यो दर्शकहरू भन्ने र हेर्नेले त तपाईँको भइहाल्छ, राम्रो नराम्रो भन्ने कुरा हरेक चिजमा हुन्छ क्या। जति राम्रो काम गर्दा पनि हुन्छ, बिरामी हुँदा बिरामी हुँदा नि गाली गरेकै थिए, अहिले मर्दा पनि गाली गरेकै छन्, सचिनको बुवालाई गाली गरेकै छन् होइन।
तर यस्तो बेलामा पनि
अब बिचरा अब बाबा हो, मनमा पीडा नहुने भन्ने कुरा हुँदैन होइन। उहाँलाई आफ्नो छोरा सन्तानलाई मारौँ जस्तो कसलाई लाग्छ र, हो किन भन्नु नि, कसैलाई पनि लाग्दैन नि त। सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म बचाउने कोसिस गर्नुभयो। अब जति लेखान त त्यो सकियो, बेला बेलामा उपचार त गरेकै हुनुहुन्थ्यो, गर्नुभएकै थियो नि त।
सकियो गर्नुभएको। डक्टरले त 3 वर्ष अगाडि अपरेसन गर्ने बेला माया मार्नु भएको थियो नि होइन।
हो
यहाँसम्म मागी मागी बचाउनु भएको धेरै ठुलो हो, मलाई त्यस्तो लाग्छ कि।
हो हो,
एउटा गाउँबाट गुल्मीबाट मिडियाले टपक्क टिपेर ल्यायो होइन, सामाजिक सञ्जालमा छायो, युट्युबमा छायो, लास्टमा सामाजिक सञ्जालले नै अपहेलना गरेर सचिनको इहलीला समाप्त भयो होइन त। हिजो करोडौँ कमाएका मिडियाहरू आज के सोच्दै होलान्? सचिन बाबुको त्यो अन्तर्स्करण, अन्तरात्मा त छ नि, यहाँ गुन्जिरहेका छन् नि होइन, प्रत्येक स्टेजमा प्रत्येक गाउँ बस्तीमा छ नि त। त्यो आत्माले धिक्कारिरह होला जस्तो लाग्छ क्या मलाई बालु।
त्यही हो। हामी बाँचुन्जेलसम्म सकेसम्म राम्रो गरौँ भन्छु मैले होइन। किन मान्छे गइसकेपछि यस्तो गर्न पाइनँ, त्यो गर्न पाइनँ, यो गर्ने थिएँ मैले यसो गर्ने थिएँ भन्दा नि बाँचुन्जेल गरौँ न त। सक्नुहुन्छ भने बाँचुन्जेल गर्नुहोस्। मरिसकेपछि आँसु झारेर कठेबरा भनेर भन्नुभन्दा बाँचुन्जेलसम्म बाँचेको बेलामा कठेबरा भन्नुहोस् र सक्दो सहयोग गर्नुहोस् र परेको मान्छेलाई बचाउनुहोस्।
के हुँदैन हो। जस्तो बाँच्दासम्म त मान्छेलाई बचाउनु पर्छ होइन, बाँचेका मान्छेलाई पल पल नमारोस् भन्न चाहन्छु म। सचिन परियार मानसिक रूपमा मर्यो नि धेरै पटक।
हो होइन, छन्। हो
सचिन परियारको बालु अब जस्तो बालु हामी साथी होइन, एउटा चाहिँ नि स्टेज सेयरिङ गरेको, धेरै ठाउँमा हाम्रो चाहिँ नि जम्का भेट हुने, हिजो मादल ठोकेर गीत गाउँदासम्म पनि हामी आजभन्दा दसौँ वर्ष अगाडि पनि हामी सँगसँगै हिँडेको होइन।
हो
हिजो हामीलाई खाजा मात्र खानिदिएर गीत गाउन दिने आयोजकहरू जीवितै हुनुहुन्छ, हामी पनि छौँ।
हो
हिजो हामीलाई 1000 2000मा प्रयोग गर्ने आयोजकहरू पनि जीवित हुनुहुन्छ होइन, कोही कहाँ पुगे, कोही रहनु भएको छैन होइन। त्यस्ता आयोजकहरूलाई पनि सम्झिन्छु क्या मैले। जस्तो सचिन परियारलाई पनि कति स्टेजमा ठुला ठुला कुरा गरेर लगे, पैसा दिएनन् भन्ने पनि कलौटे जो सचिन परियारको बुवाको चाहिँ धेरै त्यो दुखेसो पनि थियो क्या, बेला बेलामा हामीसँग कुरा हुँदा भइरहन्थ्यो। जस्तो मलाई के लाग्यो भने नि बालु, यो संसारमा मान्छेलाई नि मानसिक रूपमा रोगी बनाउँदो रहेछ। हिजो मिडियामा छाउनको लागि गुल्मीबाट आएको सचिन परियार र बाबु एकछिन है, सचिन परियार र सचिन परियारको बुवा होइन त, त्यही सचिन परियारले मिडियामा मोबाइलले मलाई नखिच, भिडियो नखिच भन्ने मानसिक रोगी बनाएर मार्यो नि होइन त।
हो हो।
मलाई त्यसमा चाहिँ दुःख छ क्या मलाई। मान्छेले बाँच्नै दिँदैन के बालु, बाँच्नै नदिएको हो सचिन परियारलाई जस्तो लाग्छ कि। कम्तीमा सबैले प्रे गरिदिएको भए के हुन्थ्यो। अहिले पनि गाली गरिरहनु भएको छ कलौटेले, त्यसलाई सँगै लान पर्ने, त्यसलाई सँगै जलाउनु पर्ने।
गालीको वर्षा छ,
हेर्नु त
मम्मी बुवा परिवारले नि गाली खाइरहनु भएको छ।
अब अरू छैन, अरू छैन त उसको, अब ऊ अन्तर्गतको अरू छोराछोरी श्रीमती बचाउनु पर्दैन होइन। त्यो मान्छेले सोचिदिएन, दुःख लाग्छ कि यस्तो सुनेर। त्यसैले सबैले गाली नगरिदिनु होला, म यही भन्न चाहन्छु। सबैको आफ्नो आफ्नो बाध्यता अनि व्यवस्था हुन्छ। यहाँ त मिडियालाई ट्रोल बनाउन पाए हुन्छ, कसरी खतरनाक भिडियो खिच्ने, ट्रोल बनाउने, कहाँ कमजोरी छ त्यो हेर्ने, त्यो मात्र भइरहेछ। त्यो नहोस् भन्ने मेरो व्यक्तिगत धारणा यस्तो छ। ल बालु, अब यस्तै हो, हामी पनि छुट्टिनुपर्छ, छुट्टौँ है। बाँच्दासम्म बाँचेको प्रमाण दिन हामी भेटिएका छौँ होइन।
एकदम एकदम बाँचेको प्रमाण र बाँचुन्जेलसम्म सकेसम्म सुखी रहौँ, सुखी रहौँ, टेन्सन मुक्त रहौँ, अलिकति पनि आयु बढाउँ होइन। जाने मान्छे गए पनि सँगै जान सकिँदैन, तर बाँचेको मान्छेलाई हरेक चिज चाहिन्छ। खान पर्छ, लाउन पर्छ, हिँड्न पर्छ, परिवार चाहिन्छ, साथीभाइ चाहिन्छ, आफन्त चाहिन्छ। बाँचेकालाई बाँच्ने हौसला देऊ, मर्न बाध्य नबनाऊ।
त्यति हो होइन। र मलाई एउटै कुरा, सचिन परियार जस्तो होपलेस भएर कोही पनि कलाकार मर्न नपरोस्।
हो
हिजो लाखौँको कमाइ गर्न सक्ने, सबैको गरिखाने भाँडो बनेको सचिन परियार मृत्युमा दाह संस्कार गर्न खर्च छैन भनेर मरे जस्तो कलाकार मर्न नपरोस्, मेरो चाहना यति हो।
हो।
हस्, thank you.
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.